है।
सँगै बस्ने भाग्यमा छैन कि सुख खुसी हाम्रो।
यो त आज त कस्तो राम्रो देखिएको छ छोरो। पख न पख पख न त। ल अनि अहिले पिठो खेल्ने, इन्टरभ्यू लिइसक्ने अनि पिठो खेल्ने हस्। चामल पिठो जे खेल्ने पनि खेल इन्टरभ्यू लिइसकेपछि है। एकछिन आँटिसो छ नि त अहिले।
आदरणीय दर्शकवृन्द नमस्कार। हामी यति बेला मंजिला बानियाको घरमा रहेका छौँ र सानो नानी 4 वर्षको नानी टिकटकमा निकै हिट हुँदै जानुभएको छ। विशेष गरी उहाँ एकदम संवेदनशील भनौँ अथवा रुवाउने सेन्टिमेन्ट गीतहरूमा उहाँले रोएको एक्टिङ एकदमै धेरैले मन पराउनु भएको छ र अन्य एक्टिङ पनि छँदैछ, उहाँको अन्य कला पनि छँदैछ। यो बिचमा उहाँको परिवार, उहाँको बुवा मम्मीसँग हामी कुराकानी गर्दैछौँ। उहाँको बुवा एवं साहित्यकार पनि हुनुहुन्छ जितेन्द्र बानिया र मम्मी मिथिला घिमिरे। हामी उहाँहरू समक्ष कुराकानी गर्छौँ। स्वागत छ नानी।
Thank you.
नमस्ते गरेको खै? नमस्ते। सन्चै हो?
सन्चै।
ए अनि के छ खबर?
ठिक छ।
ठिक छ पक्कै? टिको खोइ त आज? ए नलाउने?
टिका नलाउने।
ल ठिक छ। सर स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद सर।
म्याडम नमस्ते। हजुर हजुर।
धन्यवाद सर।
त्यही त अस्ति हामीले जुन नानीको पहिलो भिडियो बनायौँ त्यसपछि एकदम राम्रो उत्साहजनक प्रतिक्रिया नआउने त कुरै भएन, तर पनि सोचेभन्दा धेरै राम्रो आयो होइन, धेरै मानिसहरूको प्रतिक्रिया आयो। अहिले पछिल्लो समय चाहिँ नानीको कस्तो हुँदैछ? पहिलेको टिकटक बनाउने तरिका र अहिलेमा कतिको सुधार हुँदैछ म्याडम? उसको एक्टिङहरू कतिको खारिँदैछ त?
अहिले त अब धेरै राम्रो हुँदैछ,
हजुर
राम्रो गर्दैछ पहिलाको भन्दा दिनकै बनाइराखेको छ, त्यही भएकोले गर्दाखेरि राम्रो छ।
हजुर। नर्मल्ली कति दिनमा अथवा दिनमा कतिवटा त्यस्तो बनाउनु?
एउटा दिनमा एउटा बनाउँछ।
ए दिनमा एउटा चाहिँ लगभग अनिवार्य जस्तै बनाउनुहुन्छ।
हजुर, प्राय बनाइराखेकै हुन्छ दिनमा एउटा चाहिँ।
ए पहिले के थियो लकडाउन अगाडि?
लकडाउन अगाडि त्यति धेरै बनाएको थिएन, कहिलेकाहीँ कहिलेकाहीँ बनाउने गरेको थिएँ। जब यो लकडाउन भएपछि चाहिँ अनि दिनकै बनाइराखेको छ।
ए हजुर, 4 वर्षकै भयो छोरी होइन एकदम।
4 वर्षकै। हजुर हजुर
र उसले गर्ने एक्टिङहरू कतिपय अवस्थामा रियल रुने भन्ने कुरा आएको छ होइन त?
हजुर, रियल रुन्छ
धेरै पटक भएको छ त्यस्तो कि कहिलेकाहीँ?
धेरै, सधैँ नै हो।
प्राय है।
हजुर, रोएरै बनाउँछ, आँसु नै झारेर।
ए हजुर। अनि आफ्नै छोरीको टिकटक अपलोड गर्दा मानिसहरूको कमेन्ट पढ्दा कस्तो हुँदो रहेछ, एउटा आमालाई कस्तो फिल हुन्छ?
4 वर्षको उमेरमै धेरै राम्रो गर्यो छोरीले जस्तो लाग्छ।
हजुर, त्यसको पछाडिको then तपाईँको पनि होला होइन, मेहनतको then हुनुहुन्छ।
हजुर हजुर।
अनि जितेन्द्र सर, हजुरको के छ अहिले जुन तपाईँ आफै कला साहित्यमा हुनुहुन्छ, यो विषयमा पछि पनि हामी कुरा गरौँला, अर्को श्रृङ्खलामा पनि बसौँला, तर आफ्नो छोरी भर्खरको उदाउँदै गरेको सानो नानी को यस्तो कला देख्दा र यो टिकटकको प्लेटफर्म देख्दा होइन, तपाईँ हाम्रो बाल्यकाल त छुट्टै छँदै थियो, यो प्लेटफर्म देख्दा कस्तो लाग्छ, कस्तो फिल हुन्छ एउटा बुवालाई?
एकदम खुसी लागेको छ सर। अर्को चाहिँ अब जस्तो पहिला अहिले चाहिँ फेसबुक, टिकटक जस्ता चाहिँ सामाजिक सञ्जाल मार्फत विभिन्न प्लेटफर्महरू पनि तयार भए। त्यही अनुसारले जस्तो पहिला पहिला लाग्थ्यो हामीलाई इन्डियातिर, म अब साउथ कोरियामा लगभग 7 वर्ष बसेँ, त्यहाँको बच्चाहरू देख्दाखेरि ओहो my God, यो 4 वर्ष 5 वर्षको उमेरमा यस्तो ट्यालेन्ट कहाँबाट चाहिँ आयो होला भन्ने चाहिँ एउटा आफैलाई फिल हुन्थ्यो।
हजुर हजुर
तर त्यो कुरा चाहिँ अहिले नेपालमा नि विभिन्न माध्यम सामाजिक सञ्जाल मार्फत चाहिँ त्यो प्लेटफर्म भित्रिएर अहिले चाहिँ अब आफ्नो छोरी पनि 4 वर्षको उमेरमा त्यो धेरै चाहिँ दर्शकहरूले मन पराइदिनु भएको छ टिकटकमा पनि। त्यसै गरी अस्ति अब यो हरेक न्युज टिभी मार्फत हजुरहरूले इन्टरभ्यू गर्नुभयो, त्यसमा पनि मैले कमेन्टहरूदेखि लिएर तपाईँको लाइकहरू हेरिरहन्छु, त्यसमा पनि एकदमै माया गरिदिनु भएको छ र म दर्शकहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु र योभन्दा अब आगामी दिनमा पनि यसै गरी साथ सहयोग चाहिँ दिनुहुन्छ भन्ने चाहिँ आशा लागेको छ।
हजुर हजुर
र म पहिल्यैदेखि साउथ कोरियामा बसेर अथवा बाहिरको इन्भाइरोमेन्ट बुझेको कारणले गर्दाखेरि एउटा औपचारिक शिक्षा त छँदैछ, तर चाहिँ बच्चैदेखि चाहिँ आफ्नो भित्रदेखि चाहिँ बच्चाले अथवा के गर्न चाहन्छ त्यो लाइनमा चाहिँ अगाडि बढायो भने चाहिँ यता हामी चाहिँ पहिला चाहिँ हाम्रो तपाईँ हाम्रो बेलामा अथवा अझै पहिला थियो नि त तपाईँको पढ्ने पढ्ने त्यसपछि फर्स्ट हुने होइन, किताबी ज्ञान भयो भने चाहिँ उत्कृष्ट भन्दाखेरि पनि अहिले चाहिँ आउट नलेजहरू पनि त्यत्तिकै चल्छ है भन्ने कन्सेप्ट हुँदाखेरि अहिले टिकटकमा चाहिँ मार्फत
हजुर, एउटा राम्रो माध्यम बनेको छ है टिकटक,
एकदम राम्रो प्लेटफर्म भएको छ यो सारा उसमा को लागि। र अहिले चाहिँ आएर चाहिँ त्यो कोरियातिर इन्डियातिर जुन हामी ट्यालेन्ट सो हिँड्थ्यौँ बच्चाहरूको, त्यो चाहिँ कसरी यस्तो हुँदो रहेछ भन्दा चाहिँ प्लेटफर्महरू बिस्तारै बन्दै गयो भने त्यो चाहिँ आफसे आफ चाहिँ डेभलप हुँदो रहेछ भन्ने चाहिँ फिल भएको छ मलाई पनि।
विकास एकदमै। अनि मंजिला के छ खबर अरू? अब स्कुल पनि जानु पर्ला है?
कोरोना भएको बेला चाहिँ नगएको, कोरोना खुलेपछि जाने।
जाने स्कुल त म पनि जान्छु ल, सँगै जाने ल।
स्कुल त म्यामहरूले पढाइदिन्छ।
ए त्यही त, हजुरको क्लासमा म बस्न सुहाउँछ कि सुहाउँदैन?
ठुलो मान्छेले बस्न सुहाउँदैन, सानो बच्चा चाहिँ बस्नुपर्छ।
पर्छ है। म पनि सानै बच्चा छु नि होइन?
ठुलो मान्छेले बस्नु हुन्न।
हुँदैन? म बच्चै जस्तो लाग्छ होइन क्या हो कि दारी जुङ्गा आयो क्या मेरो?
दारी जुङ्गा आएपछि चाहिँ बस्नु हुँदैन नि त।
हो।
स्कुलमा के के पढाउँछन् अनि एलकेजीमा के के पढाउँछन्, जे होमवर्क आयो त्यही गर्नुपर्छ।
ए त्यही त, मलाई पनि होमवर्क गर्न मन लागिरहेको थियो, के गर्ने होला ला,
कपी किताब लिएर बस्नुपर्छ, सोध्नुहुन्छ साथीहरूलाई, अनि लास्टमा चाहिँ मलाई आउँछ, कहिलेकाहीँ म फर्स्टमा आउँछ।
सोध्नु पनि पर्छ। ए फर्स्टमै आउँछ। त्यही त, टिचरसँग कसरी गफ गर्ने होला नि अब कसरी?
टिचरसँग फिनिस टिचर मैसा टिचरसँग फिनिस टिचर भनेर हात उठाउने, अर्कासँग चाहिँ फिनिस टिचर भनेर कपी देखाउने।
ए ए त्यसो देखाउने। सुरुमा घरबाट कसरी जाने, कोसँग जाने स्कुल?
पहिला पहिला चाहिँ मामुहरूसँग, बाबाहरूसँग, सानीहरूसँग चाहिँ जाने गरेको थियो। अहिले कोरोना भएर चाहिँ गएको थिएन।
ए अहिले चाहिँ घरमै बस्ने? ए अनि स्कुलमा गइसकेपछि कसो गर्ने होला? मलाई पनि जान मन थियो, टक्क बस्ने। अनि
स्कुल जाने अनि त्यहाँ बस्ने, good morning teacher, good morning friends भन्ने, अनि भित्र आउने अनि पढ्न सुरु गर्ने, त्यस्तो हो।
ए टिचरले पिटिसिन्छ कि बा?
पिट्नुहुन्न, ड्रेस लाएर जानुपर्छ नि त।
पिट्नुहुन्न? ए
आज सन्डे हो कि मन्डे हो भनेर थाहा पाउनुपर्छ।
ए ड्रेस अर्को पऱ्यो भने के गर्ने फेरि?
आज चाहिँ आउट ड्रेस भएर अनलाइन क्लास गरेर भोलि चाहिँ के हुन्छ।
ए ड्रेस नलाई गयो भने त पिटिसिन्छ होला होइन नि?
ड्रेस नलाई गयो भने पिटिसिन्छ, ड्रेस लाएर नि जानुपर्छ।
ए अब स्कुल खुलेपछि म यही प्यान्ट लाएर जानु कि नजानु होला?
हुँदैन, सानो बच्चाको मात्रै स्कुल हुन्छ।
ए म चाहिँ नजानु त्यसो भए
पढ्न मन छ भने घरमै पढिस्यो न त कपी किताब।
है। मलाई पनि स्कुल जान कस्तो मन थियो, के विधि अब के गर्ने त, अब खत्तम हुने भयो।
पहिला हामीले माम टिचर म फ्रेन्ड्स भएर कति खेल्थ्यौँ नि।
ए त्यही त नि, अब भनौँ न म गएँ भने मलाई त्यहाँ पस्न दिएनन् भने कसरी रुने होला? एकचोटि रोएर एक्टिङ गरेछु त, त्यसरी मजाले रुने चाहिँ कसरी रहेछ? Good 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 good.
ठुलो मान्छे चाहिँ आउने हुँदैन,
ए सानो मान्छे साँच्ची हाम्रो मिथिलाले त गीत पनि गाउन आउँछ होइन?
ठुलो मान्छे आयो भने निकाल।
सयौँ थुङ्गा त अस्ति गाएको हामीले, फेरि गाइछ त सयौँ थुङ्गा।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेदिन्द पाली, प्रकृतिका कोटी कोटी सम्पदाको आचल, बिहरुङ्ग रगत स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि टरे हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि विशाल नेपाल, बहुजाति भाषा धर्म संस्कृति विशाल, अग्र हामी राष्ट्र हाम्रो जय जय नेपाल।
नेपाल भन न।
Good good good. हजुरले त्यो सयौँ थुङ्गा भन्दा हजुरले यस्तो गरेको हो हात, के गरेको त्यो चाहिँ
सय थुङ्गा गर्नलाई यस्तो गर्नुपर्छ नि त।
किन?
गाउनलाई कहिले काहीँ गाउनुपर्छ।
हात यस्तोमा राख्नुपर्छ, देशको माया हो नि त, होइन? हो, एकदम गुड।
पहिला पहिला चाहिँ नट्टी हुँदा पिट्नुहुन्थ्यो,
ए अहिले त हजुर नट्टी होइसिन्न, नट्टी छ।
कहिलेकाहीँ
ए कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ किन नट्टी भएको?
मामाले पिट्नुहुन्छ, ओर्छ अनि क्लास हुन्छ, के के पढाउनुहुन्छ सोध्नुहुन्छ म्यामले, अनि को को आइसिन्छ पढाउनुहुन्छ कलाकारकाहरू त्यस्तो पढाउनुहुन्छ, कलाकारका कलाकारखाहरू अनि कलाकारका
त्यही त एकदम। ए हजुरलाई टिकटक बनाउन रमाइलो लाग्छ कि लाग्दैन?
लाग्छ। मामाले चाहिँ यसो गर उसो गर भन्नुहुन्छ, म ल्याएर बेला चाहिँ अलि मान्दिनँ।
ए हो। ए हजुरले नि हाम्रो मन्जिलाले अरूको टिकटक हेर्नुहुन्छ कि हेर्नुहुन्न अरूको?
अर्को चाहिँ आउने चाहिँ यसो गर भनेर गर्नुहुन्छ, अनि म आफै गरिदिन्छु, रोएर आफै रोइदिन्छु, उहाँ उहाँ
ए ए उहाँ उहाँ रोइसिन्छ, कसरी रोइसिन्छ त? यसो गरेर आँसु पनि आउँछ है।
गरेर। आँसु त टिकटक बनाउनु भन्ने बित्तिकै आउँछ।
ए हो, ए गुड।
आज चाहिँ आएन।
हो, हामी देखेर, अङ्कलहरू देखेर। ए गुड गर्ल। अनि छ नि हाम्रो जस्तो मन्जिलाको चाहिँ हजुरले चाहिँ टिकटक बनाउने अरू तिमी जस्तै सानो मान्छेहरू कोही देखेको छ कि छैन बच्चाहरू?
बुन जस्तै बच्चाहरू पनि दिएको छु, बुनलाई ड्युट गर्ने भनेर ड्युट गर्नलाई बिर्सेछौँ, कहिलेकाहीँ बिर्सेछौँ।
ए हजुरले चाहिँ डुइट गरेको छ कि छैन अरूसँग? डुइट गरेको छ कि छैन?
ड्युट त कहिलेकाहीँ गरेको छ, अहिले चाहिँ गरेको छैन। पहिला हेर्छु ओर्छु अनि बिस्तारै गाउँछु अनि हात हल्लाउन थाल्छु।
हजुर त पछि गएर हिरोनी बन्ने होइन? को को हिरोनी चिनिसिन्छ हजुरले?
नाम भन्यौ त हिरोनीहरूको कसको थाहा छ?
थाहा छैन,
थाहा छैन? कोही कुन हिरो मनपर्छ हजुरलाई?
नाम थाहा होला।
जो आउँछ त्यही मनपर्छ।
गुड। अनि हिरोनी कोही थाहा छ कि छैन? हिरोइनहरू कोही थाहा छ?
हिरोइन थाहा छैन त बेबीलाई?
हजुरले हेर्ने फिल्महरू हुन्छ नि, टेलिफिल्महरू, को को मान्छे चिनिसिन्छ हजुरले?
हिरोइनहरू सबजना हिरोइनहरू अनि हिरोहरू पनि भइसक्छ।
त्यही त नि।
नाम भनिदेऊ न हिरोनीको।
अनि हजुरले को को चिनिसिन्छ फिल्म खेल्नेहरू?
कुन
फिल्म खेल्नेहरू को?
एउटा केटीहरू केटाहरू आउँछन् टिभीमा,
बल्छी धुर्वे चिनिसिन्छ? अरू त्यस्तै धुर्मुस थाहा छ? थाहा छैन?
नाम चाहिँ थाहा छैन।
हो, ल गुड।
आशा शर्मा अनि पूजा शर्मा चाहिँ थाहा छ।
थाहा छ?
भन्नु पऱ्यो नि त।
कसरी थाहा छ? फिल्म हेरेको छ?
टिभीमा हेरेर भनिदेऊ न, टिभीमा हेरेर।
टिभीमा हेरेर थाहा हुन्छ नि,
हो, गुड। म पनि टिभी हेर्नु पर्यो भनेको कहाँ छ त अब टिभी? यहाँ छ नि है।
टिभी ऊ त्यहाँ छ।
ए ल, अहिले म जाँदा लिएर जान्छु ल, लिएर जान्छु ल टिभी बाबालाई।
हामी चाहिँ के हेर्नु,
ए हो, ल गुड। अब 4 वर्षको छोरी यो अवस्थाको प्रतिभा छ। बाबासँग बसिछ नि त, बाबासँग। सरहरूको घर चाहिँ?
हाम्रो घर ओखलढुङ्गा ज्यामिरे साबीको, हाल चाहिँ सिद्धिचरण नगरपालिका
हजुर
अनि मामा घरमा पनि।
वार्ड नम्बर 9।
हजुर। दुईवटा नानीहरू, त्यसमा पनि 4 वर्षको, अर्को 1.5 वर्षको।
हजुर।
र मेरो छोरीले पनि टिकटक अबै बनाउँदो रहेछ, कस्तो राम्रो बनाउँदो रहेछ भनेर तपाईँलाई कहिलेदेखि फिल भयो?
म चाहिँ प्रायः अब बाहिर मेरो कोरियन इन्स्टिच्युट बागबजारमा छ, त्यसै गरी अब डिपार्टमेन्ट स्टोरको बिजनेस पनि छ, त्यही भएर बिहानदेखि अलिक बिजी नै भइरहन्थेँ। अनि अब मम्मीले नै हो टिकटक चाहिँ छोरीलाई चाहिँ गराउने उ गर्ने।
हजुर हजुर
त्यसपछि अब टिकटक आइडी पनि थियो पहिला, तर त्यति हेर्न भ्याउँदैन थियो। अनि त्यसपछि उसको पछि भिडियोहरू चाहिँ मम्मीले बनाएर अनि यसो पठाउँदाखेरि चाहिँ अब सुरु सुरुमा त अलिक सानै थियो, अनि त्यो भएपछि अनि पछि पछि चाहिँ एकदम स्याड म्युजिकहरूमा चाहिँ अब पछि त रोमान्टिक म्युजिकहरू अरू पनि गर्ला, तर अहिले चाहिँ अलिक अलि सानो एज भएको भएर डाइलगहरू लिपसिङ मिलाउन अलि नसक्ने भएर स्याड म्युजिकमा चाहिँ अनि एकदम राम्रो रहेछ भनेपछि अनि मैले पनि अब कन्टिन्यू चाहिँ गर्नुपर्छ।
हजुर। जस्तो हजुरको म्याडमले आफ्नो बच्चाको लागि टिकटकको लागि बनाउँदै गर्दाखेरि सुरुवातका दिनहरूमा नै देखाउनु होला सायद तपाईँलाई, होइन? त्यस बेलाको टिकटक तपाईँलाई फर्स्टदेखि नै ओहो छोरीमा केही फरक छ कि भन्ने फिल भयो कि अलि पछि भयो?
होइन, त्यो सुरुदेखि नै स्याड म्युजिकहरू उसले गरेको देख्दाखेरि चाहिँ मलाई पनि सुरुदेखि नै भयो। र अनि अब अघि हजुरले जोडे जस्तो म पनि अब गीत गजलहरू लेख्ने भएको भएर सुरुमा मलाई पनि आफ्नो चाहिँ तपाईँको हुन्छ।
हजुर हजुर
अब मैले जस्तो गायन त्यतिखेर चाहिँ सिकिनँ, लेखन मात्रै भयो। त्यसपछि चाहिँ अब म चाहिँ अब मेरो बच्चालाई अब छोरीलाई चाहिँ छोरीहरूलाई अब कान्छी त अलिक सानै चाहिँ र उसलाई पनि अब अभिनय र त्यसपछि गायन कलामा चाहिँ म चाहिँ त्यो लाइन चाहिँ दिन सक्न पाए चाहिँ एउटा राम्रो हुन्थ्यो।
हजुर हजुर हजुर।
म आफूले गरेका सिर्जनाहरू पनि भोलि बजारमा चाहिँ आफ्नै सन्तति ल्याउँदाखेरि एउटा चाहिँ गर्वको फिल हुन्थ्यो भन्ने फिल चाहिँ थियो।
हो,
र अनि अहिले चाहिँ अब छोरीले यसरी जाँदाखेरि चाहिँ मेरो सपना पनि पुरा हुन्छ कि भन्ने एउटा आश चाहिँ पलाएको छ।
गजब। त्यही त, तपाईँ त गीत गजल पनि लेख्नुहुन्छ होइन, त्यो हिसाबमा आफ्नै बच्चाले त्यस्तो खालको अभिनय गर्यो भने त छुट्टै एउटा पारिवारिक वातावरण होइन।
मैले अब अहिलेसम्म 3-4वटा गीतहरू चाहिँ बाहिर बजारमा छन्, तर मैले अहिले गीत लेखेर अरूलाई दिने गरेको छैन।
हजुर
त्यसपछि अब आफैले चाहिँ बजारमा ल्याउनको लागि पनि अब फाइनेन्सियल रूपमा पनि अब आफूले गाउने पनि होइन, केही पनि होइन, मात्रै गायन मात्रै अब लेखन मात्रै गर्दाखेरि त सम्भव छैन। अब अहिले त्यो हुँदाखेरि चाहिँ म लेखेर मात्रै राखिरहन्छु।
हजुर।
मेरो कन्सेप्टै एउटा चाहिँ के भन्दा भोलि कोही मेरो सन्तति अथवा मेरो कोही चाहिँ त्यस्तो प्रतिभाशाली निस्क्यो भने मेरो डायरी पल्टाउँदाखेरि अरू केही सम्पत्ति दिन नसकिने, एउटा डायरी पल्टाउँदाखेरि उसले चाहिँ बजारमा गीतहरू पाओस् जाओस् भन्ने एउटा कन्सेप्ट थियो।
हो ओहो, गीतहरू पाओस्।
र अहिले चाहिँ जुन मंजिला बानिया मेरो जुन छोरीले चाहिँ अब अहिले त्यो लाइनमा जुन एउटा सपना थियो पुरा गर्छ कि भन्ने एउटा आश चाहिँ पलाएको छ।
हजुर, ठिक हो। म्याडमको चाहिँ के थियो पहिले सोख, त्यस्तो केही अभिनय गरौँ त्यस्तो केही थियो?
मेरो त्यस्तो खासै केही नै थिएन।
किनभनेदेखि हजुरले छोरीलाई गाइड गरेको देख्दाखेरि होइन, डिरेक्सन भनौँ न एउटा गर्दाखेरि राम्रो खालको स्टेपहरू कसरी सोच्नुहुन्छ त त्यसो भए? त्यो तपाईँहरूले कतै हेरेर हो कि अथवा आफै त्यस्तो आउँछ
गीत सुन्दाखेरि यस्तो गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
भन्ने खालको?
हजुर।
तपाईँ आफ्नै त्यस्तो सपना त केही थियो कि पहिले?
त्यस्तो मलाई चाहिँ डान्स गर्न चाहिँ साह्रै मन लागिरहेको थियो।
हजुर हजुर हजुर
अब गाउँतिर है त्यस्तो हुँदैन थियो, म त्यस कारणले गर्दाखेरि अब छोरीलाई चाहिँ सिकाउँ भनेर।
हजुर, सिकाउँ एकदम। भनेपछि सरमा नि कला साहित्यप्रतिको झुकाव, लेखन शैली विगतदेखि छँदैछ, कविता गजलहरू गीत लेखिरहनुहुन्छ। म्याडमको पनि एक हिसाबले साङ्गीतिक क्षेत्रमै त्यो किसिमको मन जाने भएर पनि एक किसिमको वंशानुगत गुण पनि सायद केही मिसिएको होला नानीमा होइन, त्यो हिसाबमा होला।
त्यो सायद अब हुनसक्छ। र त्यो अहिले टिकटकको प्रसङ्गमा चाहिँ सुरुमा अब चाहिँ बच्चीले चाहिँ एकदम राम्रो गरे जस्तो फिल भएसँगै अब त्यो गर्दाखेरि उसको मम्मीले पनि उसलाई गाइडलाइन्स जुन दिन्छ, बरु म चाहिँ अब कहिलेकाहीँ कोरियामा बाहिर बस्दाखेरि सर्ट मुभीहरू बनाउने, लेखन गर्ने, डिरेक्सन गर्ने गर्थेँ। र अब अहिले टोटल्ली चाहिँ अब उसले चाहिँ एकदम त्यो राम्रोसँग त्यो स्टेपदेखि लिएर त्यो छोरीलाई गाइडलाइन्स गरेको देख्दाखेरि चाहिँ बरु त्यसमा चाहिँ ओहो यति राम्रो गाइडलाइन्स चाहिँ दिन सक्दो रहेछ भनेर चाहिँ एकचोटि आश्चर्यमा पऱ्यो जस्तो म आफै त्यो हो।
हजुर, तपाईँ आफै है म्याडममा पनि त्यो कला रहेछ भनेर।
हजुर,
त्यसो भए अब किन नबनाउने त परिवार मिलेर एउटा सर्ट मुभी अथवा केही त्यस्तो केही सोच्नु भएको छ पछि म्याडमलाई पनि सहभागी गराउनु?
त्यो बनाउन सकिन्छ, त्यो बनाउन सकिन्छ। अब अहिले चाहिँ म त्यो बाहिरबाट आएर लगभग 2.5 वर्ष 3 वर्ष अब हुन आँट्यो। अब एक चरण बाहिरबाट आएपछि यहाँ नेपालमा सेटल हुनको लागि अलिकति एकदम व्यस्तता हुनुपर्ने र अब बिस्तारै अब यहाँ चाहिँ अलिक समय पाउँदै गइसकेपछि त्यो अवश्य पनि त्यो कन्सेप्टमा छ। म्युजिक भिडियोहरू भयो, त्यसपछि अब सर्ट मुभीहरू भयो, त्यो सायद।
हजुर, हो। आफ्नै छोरी जस्तो उमेरको सानसाना नानीहरूले पनि कतिपय छन् होइन, टिकटकमा भाइरल भइरहेका छन्, त्यो देख्दा कस्तो लाग्छ म्याडमलाई?
खुसी लाग्छ सानो बच्चाहरूले होइन, अहिलेका बच्चाहरूले यति राम्रो एक्टिङ गर्नु भनेको धेरै राम्रो जस्तो लाग्छ।
हजुर हजुर। जस्तो हुन्छ नि कतिपय धेरै अहिले टिकटक युजरहरू हुनुहुन्छ, त्यसमध्येको कोही सिकारु जस्तो देखिने, कोही चाहिँ खेल्नकै लागि बनाउनकै लागि बनाए जस्तो मात्रै पनि देखिन्छ होइन। यस्तै बच्चाहरूको पनि ठुलै मान्छेको पनि किन नहोस् एउटा अपरिपक्व देखिन्छ क्या त्यहाँभित्र होइन। ठुलै जमातको राम्रो होला तर केही जमातको चाहिँ नराम्रो पनि छ होइन, भनेको भने जस्तो एक्टिङ हुन्न तैपनि देखिनको लागि आएको हुन्छन्। तर बच्चाको मैले जुन फर्स्टमा तपाईँको छोरीको देखेँ एकदमै मन छोयो, हेर्दै गएपछि उहाँ सरकोमा सेयर भएको देखेर त अब मेरै साथीको छोरी पो हुनुहुँदो रहेछ भन्ने फिल भयो होइन। त्यो भइसकेपछि उसमा छुट्टै खालको मैले कला देखेँ। एउटा आमाको आँखाले हेर्दाखेरि चाहिँ आफ्नो नानीमा छुट्टै कला छ जस्तो कतिको फिल हुन्छ तपाईँलाई?
धेरै नै छ नानीमा फाल्टै कला छ। अब एकचोटि भनेपछि गर्ने होइन, अरूको हेर्नै पर्दैन, आफूले नै गर्छु भन्छ।
हजुर,
अब त्यो अस्ति नै बनाएको टिकटक ऊ आफैले नै गरिरहेको छ, सिकाउनै पर्दैन।
हो हजुर।
उसमा चाहिँ त्यति छ क्षमता छोरीमा।
त्यो तपाईँले दिएको भनौँ न टिप्सहरू चाहिँ उसले लिइहाल्ने, स्टेपहरू सम्झिहाल्ने।
हजुर, लिइहाल्छ। हजुर, अब कति अगाडिदेखि बनाएको टिकटकहरू अब आज आफूले नै बनायो, मैले केही सिकाउनु नै परेन।
हजुर, नयाँ सिकाउन चाहिँ कतिको गाह्रो हुन्छ?
नयाँ सिकाउन चाहिँ 3 देखि 4 चोटिमा हो, उसले ध्यान दिइसकेपछि त गरिहाल्छ।
हजुर, अनि
कहिले चाहिँ ध्यान दिँदैन, बनाउँदिनँ भन्छ।
हजुर सोध्छन् नानीले, मामु यो बनाएर के हुन्छ यताउति त्यस्तो केही सोध्ने त्यस्तो केही?
त्यस्तो सोध्दिनँ मैले, टिकटक बनाएँ भने भाइरल हुन्छ है मामु भन्छ आफै नै, भाइरल हुन्छ, सबैजनाले चिन्नुहुन्छ भन्छ।
ए हो,
अहिले चाहिँ अब हजुरले अस्ति इन्टरभ्यू लिइसकेपछि चाहिँ टिकटक बनाउँछु ओर्छु, अब फेरि आउनुहुन्छ दादा इन्टरभ्यू लिनलाई, सबैले चिन्नुहुन्छ म्यामहरूले, अस्ति म्यामले पनि हेर्नुभएछ, त्यो भएकोले गर्दाखेरि अब हजुर अनि टिकटकहरू बनाउने ओर्ने त्यहाँबाट चाहिँ झन् खुसी भइरहेछ।
हजुर। ए ए हो, ए उत्साह बढ्दो रहेछ है नानीमा एकदमै।
हजुर
भनेपछि अहिले लकडाउनले पनि अलिकति फुर्सद पनि निकाल्यो होइन सर? सँगसँगै घरमा पारिवारिक वातावरणमा बस्दाखेरि नानीको कलामा अझ तपाईँ नजिकबाट हेर्नुभयो, पहिले तपाईँले बनाएको टिकटक हेर्नुहुन्थ्यो, अहिले र सुटिङै हेर्नुहुन्छ।
हजुर, अहिले त सुटिङै हेर्छु अवश्य पनि।
हजुर हजुर हजुर।
हजुर।
तपाईँ र हाम्रो यो अहिलेको जेनेरेसन भनौँ न, तपाईँ हाम्रो र अहिलेको बच्चाको त निकै टोटल्ली फरक छ। तपाईँले भने जस्तो अतिरिक्त क्रियाकलाप मार्फत पनि केही हुन्छ है बच्चाहरूलाई भने जस्तो, हामी चाहिँ पाठ्यक्रममा मात्रै केन्द्रित हुने बढी माहौल थियो होइन। त्यो हिसाबमा अहिलेको बच्चाहरूलाई त निकै निकै प्लेटफर्म छ। आगामी छोरीमा के अरे आगामी दिनहरूमा आफ्नो छोरी, तपाईँले हुन त अघि नै भनिसक्नुभयो कला साहित्यतिरै केही होस्, र पनि एउटा बाबालाई चाहिँ यस्तो भइदिए हुन्थ्यो, यहाँसम्म यस्तो भइदिए हुन्थ्यो भन्ने के लाग्छ?
मेरो चाहिँ अघि भने जस्तै गरी हुन त अब पछि बच्चाले अथवा छोरीले चाहिँ मैले नै लेखेको गीतहरू सबै गर्छ भन्ने त छैन। अघि तपाईँले भने जस्तो अब फ्यामिली रूपमा हुन्छ भन्ने भयो र मेन चाहिँ मेरो फोकस भनेको अभिनय र गायन नै हो।
ए हजुर
त्यो चाहिँ मैले किन भन्दाखेरि त्यो कोरियाको एउटा कल्चरमा चाहिँ जस्तो अहिले तपाईँहरूले पनि हेरिरहनुहुन्छ, अब यहाँ हाम्रो चाहिँ एउटा लेख्ने अनि म्युजिक भर्ने, त्यसपछि अनि गायन, त्यसपछि अभिनय, हाम्रो चाहिँ छुट्टा छुट्टै पार्टले गर्दाखेरि एउटा चाहिँ कलालाई बाहिर बजारमा ल्याउनु पनि एकदमै गाह्रो कस्टली छ।
हजुर
तर बाहिरतिर हेर्नु हो भने तपाईँले चाहिँ जसले गाउँछ उसैले अभिनय गरिरहेको हुन्छ, जसले गाउँछ उसैले डान्सिङ गरिरहेको हुन्छ होइन। अब म्युजिक भयो, लेखन भयो, यो त छुट्टै पार्टहरू भयो। तर म्याक्सिमम् पनि तपाईँ कोरियातिर भयो, अहिले इन्डियातिर पनि त्यो ट्रेन्ड एकदमै बढिसकेको छ कि गायन र अभिनय चाहिँ एउटैले गर्ने भइरहेछ भनेपछि अब म पनि मेरो छोरीलाई चाहिँ त्यही बाटोमा हिँडाउने कोसिस। अब अहिले त अब अहिले रहर गर्छ, टिकटक उसको राम्रै छ, तर अब भोलि अब म यो बन्छु भनेर उसले आफ्नो लाइन त बाटो त क्लियर गर्ने बेला त भएको छैन, तर मेरो कोसिस त्यतातिर हिँडाउने हुन्छ।
हजुर हजुर
र पछि छोरीले अब कुन बाटो उ गर्छ, तर सकेसम्म मेरो चाहिँ गायन र अभिनय नै हो।
त्यही यात्रामा अगाडि बढोस् नानी।
हजुर, एकदमै।
ठिक छ सर, यो बिचमा हामी केही सुन्न सक्छौँ? हुन त हामीले पहिले भनेनौँ, केही एउटा गजल, सरको कविता त्यस्तो केही तयारी हालतमा छ भने मैले दुःख दिन्छु।
हजुर, अब पहिला पूर्व तयार नभएको भएर अब खासै त्यस्तो उस त छैन, तर पनि म एउटा चाहिँ अब सरले भनेपछि एउटा गजल तपाईँहरूलाई म पसिने गर्छु।
हजुर हजुर सुनौ।
र त्यो सँगसँगै अब यो गजल भन्ने बित्तिकै चाहिँ तपाईँको यो अब उर्दू र पारसी शब्दबाट आएको एउटा चाहिँ सुरा र सुन्दरी भन्छन् जस्तै त्यो टाइपको भए पनि म चाहिँ अब 7-8 वर्ष कलिलो उमेरदेखि नै बाहिर बसेँ र त्यहाँको कल्चर यहाँको कल्चरको भिन्नताले गर्दा होस् अथवा अलिकति एउटा चाहिँ नेपाल पोलिटिकलपट्टिको फ्रस्ट्रेसन होइन, त्योले गर्दा होस् अलिकति म चाहिँ त्यो चाहिँ अलिकति क्रान्तिकारी टाइप भनौँ अथवा चाहिँ समसामयिक राजनीतिक उसमा चाहिँ अलिक गर्छु।
हजुर। ए समसामयिक राजनीतिक
त्यो एउटा म चाहिँ तपाईँहरूलाई सुनाउँछु।
हुन्छ सर। हस्, विदेश हुँदा लेखेको होला सायद।
हजुर, अब विदेश हुँदादेखि चाहिँ अहिले यो गजल त अब यता लेखेको, तर चाहिँ त्यतापट्टिको कलम चलाउनलाई चाहिँ त्यताबाट उत्प्रेरित गर्ने भयो।
ए
गजल चाहिँ मेरो यसरी सुरु हुन्छ।
हो, त्यो भोगाई सुरु हो।
राजनीति गर्नेको रातारात महल ठडी बसेका छन्, राजनीति गर्नेको रातारात महल ठडी बसेका छन्, कोही खाडीको तातो घाममा डढी बसेका छन्, कोही खाडीको तातो घाममा डढी बसेका छन्, राजनीति गर्नेको रातारात महल ठडी बसेका छन्, लाज ढाक्न अरे लाज ढाक्न, लाज ढाक्न सिर्फ लाज ढाक्न, लाज ढाक्न मुख छोपेर हिँड्छन् च्यातिएका गुन्यु चोलीहरू, लाज ढाक्न सिर्फ लाज ढाक्न मुख छोपेर हिँड्छन् च्यातिएका गुन्यु चोलीहरू, कसै कसैका सारीहरूमा लाखौँ लाखका जडी बसेका छन्, कसैका सारीहरूमा लाखौँ लाखका जडी बसेका छन्, राजनीति गर्नेको रातारात महल ठडी बसेका छन्, कोही खाडीको तातो घाममा डढी बसेका छन्, किन अफिस ढिला पुग्नुहुन्छ हाकिम साहबहरू सधैँ, किन अफिस ढिला पुग्नुहुन्छ हाकिम साहबहरू सधैँ, राजनीति गर्नेको रातारात महल ठडी बसेका छन्, कोही खाडीको तातो घाममा डढी बसेका छन्, किन अफिस ढिला पुग्नुहुन्छ हाकिम साहबहरू सधैँ, उहाँहरूकै टोयलेट बाथरुममा सम्म घडी बसेका छन्, उहाँहरूकै टोयलेट बाथरुममा सम्म घडी बसेका छन्, कसैका
वाह वाह, घडी बसेका छन्।
के गरी?
सारीहरूमा लाखौँ लाखका जडी बसेका छन्, कति विद्वान भए सन्तान सोध्नु ती विधवा र वृद्धहरूलाई, कति विद्वान, अरे कति विद्वान भए सन्तान सोध्नु ती विधवा र वृद्धहरूलाई, जो बोक्सीको आरोपमा मलमूत्र खाई लडी बसेका छन्।
एकदम
जो बोक्सीको आरोपमा मलमूत्र खाई लडी बसेका छन्, कसैका सारीहरूमा लाखौँ लाखका जडी बसेका छन्। कहाँसम्म आधुनिक भयो समाज बताउलान् ती बहिनीहरूले, कहाँसम्म, अरे कहाँसम्म, कहाँसम्म आधुनिक भयो समाज बताउलान् ती बहिनीहरूले, जो जाडोमा कठाङ्ग्रिएर गोठहरूमा छाउपडी बसेका छन्, जो जाडोमा कठाङ्ग्रिँदै गोठहरूमा छाउपडी बसेका छन्, राजनीति गर्नेको रातारात महल ठडी बसेका छन्, कोही खाडीको तातो घाममा डढी बसेका छन् भनेर।
हजुर, धन्यवाद छ सर यो उत्कृष्ट गजल प्रस्तुतिको लागि। तर अलिकति गुनासो छ मेरो तपाईँलाई।
हजुर भन्नु न।
फुटकर त हामी पढेका छौँ, यो पुस्तकको आकार कहिले आउने हो तपाईँको?
त्यो पनि अब फुटकर गजल हुँदाखेरि मैले तपाईँले भने जस्तै यो लकडाउनमा अलिकति समय पाएको छु र यसै गरी चाहिँ एउटा आमा र देश भन्ने नामक गजल चाहिँ अब यो lockdown समाप्तिसँगै
A flower, A flower, B
हजुर
यस्तै यस्तै देशका विकृत र विसङ्गति विरुद्धमै चाहिँ अब यो कृति अलिकति चाहिँ सुरुमा अब तपाईँको त्यही अब मैले भनिहालेँ गजल भन्ने बित्तिकै त तपाईँको अलिकति सराप र सुन्दरीहरूको व्याख्या गरेको पाइन्छ।
B C A T
हजुर
मेन त त्यो गजलको शब्दै त्यही हो।
हो
तर अब यो अलिकति फरक किसिमको पाठ भएको कारणले गर्दाखेरि चाहिँ म अलिकति पहिला चाहिँ अलि बजारमा नआइरहेको थिएँ।
हो सरको जस्तो यो शक्तिशाली गजल, किनभने यो वास्तवमा अहिले ठ्याक्कै खाने हुन त यो कालान्तरसम्म यो समसामयिक राजनीतिक भनौँ अथवा अनेक किसिमका उथलपुथल, यात्रा, आरोह अवरोह, वर्गीय असमानता र असन्तुष्टिहरू बाँकी नै रहन्छन्, त्यो हिसाबमा यो गजल जीवन्त नै रहन्छ। तर पनि आवश्यकता चाहिँ वर्तमान समयलाई पनि हो जस्तो लाग्यो। सरको त्यो कुनै पन्नामा मात्रै थन्किन चाहिँ अलि राम्रो भएन भन्ने मेरो गुनासो हो सर।
हुन्छ सर, म पनि त्यही यो दसैँभन्दा अगाडि नै चाहिँ बजारमा एउटा मेरो चाहिँ सानो कृति भनौँ, अब त्यसलाई फेरि मैले चाहिँ लेख्दाखेरि चाहिँ मैले मेरो सोचाइमा चाहिँ त्यसमा चाहिँ एउटा चाहिँ जुन नियम पनि हुन्छ होइन, साहित्यिक उसमा भाव हुन्छ, तर म चाहिँ नियमभन्दा भावलाई धेरै मान्ने भएको कारणले गर्दा ठ्याक्कै गजलहरू मेरो कृति नहुन नै सक्छन् भोलि नियमसङ्गत रूपमा।
हजुर हजुर हजुर
तर मेरो एउटा सानो कृति चाहिँ बजारमा मैले यो दसैँ अगाडि नै ल्याउने सोचमा थिएँ, तर अब यो कोरोनाको कहरको कारणले गर्दाखेरि यो चाहिँ सम्भव भएको छैन।
हो हो। अब ढिलै भए पनि किताब आइसकेपछि सर त्यसमा चाहिँ त्यो गजल अनुसारको अभिनय एउटा नानीको पनि राख्नु पर्ला। यो चाहिँ मेरो अग्रिम शुभकामना होइन, सुझाव।
एकदम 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 सर, हजुर हजुर धन्यवाद।
नानीको पनि टक्क एउटा त्यत्रो मासमा अगाडि सायद नानीले गर्न सक्छ, सकेन भने पनि बरु अगाडिबाटै भिडियो तयार बनाएर होइन, त्यो हो भने
हजुर एकदमै सर, यो कोरोनाको कहर सिद्धिने बित्तिकै र तपाईँ हामी सहज रूपले मान्छेसँग मान्छे डराउने दिन अन्त्य हुने बित्तिकै बजारमा हामी भेटाउनेछौँ भन्ने कुरा त।
हो हो ठिक हो, गजब, एकदम राम्रो। अग्रिम शुभकामना बधाई सर। एकदम तपाईँको म विगतदेखि नै फ्यान हो, कविता लगायत गजलको होइन।
सर हजुर धन्यवाद।
म्याडम कस्तो लाग्छ आफ्नो, अलिकति म छोरीको विषय सोधेँ, आफ्नो श्रीमानको विषय सोध्छु है, किनभने उहाँको कला साहित्यप्रतिको यात्रा निकै पहिलेदेखिको हो र एकदम चोटिलो। मेरो पनि रौँ ठाडो थियो अघि होइन, यहाँ देखाइएन क्यामेरामा, जे होस् त्यो खालको ऊर्जा दिने खालको उहाँको लेखन छ क्या। कतिको सुन्नुहुन्छ, कतिको पढ्नुहुन्छ उहाँको डायरी उहाँको मुखबाट,
सुन्छु, पढ्छु पनि, सुन्छु पनि, धेरै राम्रो लाग्छ, खुसी लाग्छ।
कस्तो लाग्छ? एउटा श्रीमान र सँगसँगै एउटा सर्जक होइन,
हजुर
उहाँको सिर्जनाको पनि फ्यान त्यसो भए तपाईँ
हजुर हजुर, राम्रो लेख्नुहुन्छ।
कहिलेकाहीँ यस्तो सुनाउनु न तपाईँको केही नयाँ छ भनेर खोज्नुहुन्छ कि हुन्न, कि उहाँ आफैले सुनाउन उत्सुक हुनुहुन्छ?
उहाँ लेखिरहनुहुन्छ प्राय, टाइम भएको बेला लेख्नुहुन्छ, लेख्दाखेरि म आफै नै हेर्छु।
हजुर,
हजुर।
डिस्टर्ब हुन्छ छेउमा किन आएको भन्नुहुन्छ?
होइन नै त्यस्तो भन्नुहुन्न, हामी हुँदा हुँदै पनि नानीहरू यहीँ हुँदा पनि लेख्नुहुन्छ आफै।
हजुर हजुर एकदम।
को
बाबा
के क क क
के लेखिसिन्छ बाबाले?
बाबाले के लेख्नुहुन्छ sir?
Good girl, good girl
त्यो के पारेको
हो, बाबाले कति राम्रो भनिस्यो।
मेरो बाबा रुक्दैछन् कोही पनि
एकदम। नानीको आँसु आयो क्या हो फेरि?
त्यस्तो
आसपास
हो, रोइदिस्यो त अझ आउँछ कि आउँछ क्या हो, आएन?
ए आउँदैछ।
हो आउँदैछ, एकछिनपछि आइपुग्छ है। ऊ हो रहेछ, अबै हो रहेछ, होइन ल निकालेन। ल गुड गुड, ल हुन्छ सर, निकै महत्त्वपूर्ण कुराकानी भयो र वास्तवमा नानीभित्रको एक किसिमको अद्भुत क्षमता हामीले देख्यौँ र आम दर्शकवृन्दले पनि रुचाउँदै जानुभएको छ।
हजुर
आगामी दिनमा अझ नानीको अगाडि राम्रो हुँदै जाओस्। महत्त्वपूर्ण कुराकानी भयो। अन्त्यमा यस्तै नानीहरू जो कतिपय लुकेर बसेका होलान् तिनीहरूको लागि के भन्नुहुन्छ?
हजुर।
म चाहिँ अब सबै दर्शक श्रोताबिनहरूलाई अब बच्चादेखि नै एउटा चाहिँ हाम्रो चाहिँ बच्चादेखि भन्दा नि हामी प्लस टूसम्म 18-19 वर्ष नहुन्जेलसम्म चाहिँ हामी चाहिँ खालि बच्चालाई पढ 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 होइन, जति जे जतिखेर पनि पढ भन्ने गर्छौँ।
हजुर
तर त्यो पढ सँगसँगै चाहिँ तपाईँको औपचारिक शिक्षा सँगसँगै अनौपचारिक रूपमा चाहिँ बच्चाको इन्ट्रेस्ट के छ त्यसमा पनि उसलाई एकदम खुल्ला रूपमा चाहिँ हामीले सपोर्टिभ भूमिका खेलिदिनुपर्छ भनेर चाहिँ आम सबै दर्शक श्रोताहरूलाई पनि भन्न
हजुर हो
के बस्नु?
चाहन्छु। र अब जस्तो मेरो छोरी मन्जिलामा मात्रै होइन, हर ट्यालेन्ट चाहिँ एउटा बच्चामा यो विश्वमा चाहिँ जति जनसङ्ख्या छ त्यसमध्ये एउटा न एउटा गुण चाहिँ अद्भुत उसले लिएर आएको हुन्छ।
हजुर हजुर
तर अब त्यो गुण चाहिँ हामीले चिन्न सक्ने कि नसक्ने भन्ने मात्रै हो।
हजुर
त्यो भएर खुल्ला रूपमा उसले के गर्न चाहन्छ, सानो बच्चादेखि इन्ट्रेस्ट कता देखाउँछ त्यतापट्टि लाइन चाहिँ लाउनलाई औपचारिक नै पढ पढ मात्रैमा नरोक्नु होला भन्न चाहन्छु। त्यसै गरी अब मन्जिलाकै केसमा पनि अहिले हालै यो नेपाल चाहिँ यो टिकटक नेपालले तपाईँको यो मिस्टर एन्ड मिस टिकटक भनेर चाहिँ तपाईँको यो the GMI चाहिँ फेसबुक पेज मार्फत कम्पिटिसन गराएको रहेछ र मेरो बच्चालाई पनि मैले पार्टिसिपेट गराएको छु।
हजुर ए हजुर कम्पिटिसन। ए कसरी थाहा पाउने?
र उसको चाहिँ त्यो चाहिँ अब फेसबुक पेजमा गएर तपाईँले नेपालीमा चाहिँ तपाईँको द र अनि त्यसपछि GMI हान्नुभयो भने त्यो पेज खुल्छ र त्यो पेज खोल्यो भने त्यसमा चाहिँ
हजुर ए नेपाली द
हजुर,
हजुर
त्यसपछि जी इङ्ग्लिस
नेपाली
GMI हजुर क्यापिटल GMI चाहिँ गऱ्यो भने फेसबुक पेज खुल्छ र त्यहाँनिर चाहिँ 178 कन्टेस्ट नम्बरमा मंजिला बानियाको तपाईँहरूले त्यहाँ चाहिँ आँटो र पिठोले भन्ने भिडियो देख्न सक्नुहुन्छ।
GMI। हजुर
त्यो भिडियोलाई चाहिँ एकदम लाइक गरेर त्यसपछि सेयर गरेर र अर्को चरणमा पुग्नलाई पनि सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु।
हो सहयोग गर्नु होला एकदमै। म्याडम के छ नानीको अफिसियल युट्युब के अरे हाम्रो टिकटक आइडी के छ एकचोटि भनौँ न, अस्ति मैले छुटाइछु है इन्टरभ्यूमा।
मिथिला घिमिरे 2 छ।
ए हजुर, त्यहाँ खोजिसकेपछि नानी भेटिन्छन् एकदमै।
हजुर, भेटिन्छ नानीको।
र अन्तिममा छौँ हामी, अहिलेसम्म कतिवटा जति बनिएछ त नानीको टिकटक, त्यस्तो केही ख्याल छ?
नानीको टिकटक
कतिवटा जति होला अन्दाजमा?
अन्दाजमा त्यस्तै 50-60 वटा जति छन्।
ए भर्खर त्यसमै यस्तो राम्रो भइसक्यो है।
हजुर, त्यति नै मात्रै नै, त्यति नै। हजुर
त्यही त, अझ पहिलेबाट गरेको हो भने त उसको उमेर सानो थियो होइन।
हजुर, पहिल्यैबाट गरेको भए त धेरै नै हुन्थ्यो होला। धेरै भएको छैन, 8-9 महिना हुँदैछ नानीको टिकटक बनाएको।
ए हजुर हुन्छ
त्यति 8-9 महिना पनि धेरै राम्रो हुँदैछ।
हुन्छ। नानीलाई अगाडि बढाइरहँदाखेरि हजुरले पनि अगाडि बढ्दै जानु होला। हजुरको नै देखिरहेका छौँ हामीले टिकटक कहिलेकाहीँ होइन, जे होस् नानीको बनाउँदै गर्दा आफ्नो नबिर्सिनु होला, तपाईँको पनि राम्रो छ है।
हस्
हस्, समय दिनुभयो, हस् धन्यवाद हजुर।
हस्, धन्यवाद।
हस्, thank you so much sir, thank you.
हुन्छ सर, धन्यवाद। हस्।